बाख्रा पालनमा तपाईले यही कुरामा ध्यान दिनु भएन भने तपाई सफल हुनुहुन्न, यो मेरो ग्यारेन्टी नै हो। यो खास गरी यति महत्त्वपूर्ण भिडियो हो, तपाईले एकपटक हेर्नै पर्ने हुन्छ र हेर्दाखेरि लास्टसम्म हेर्नुहोला। नमस्कार किसान साथीहरू, फेरि पनि यो नेपाल गोट फार्ममा तपाईलाई पुनः स्वागत गर्दछु। आजको यो भिडियोमा खास गरेर बाख्रा पालनमा खोपको के महत्त्व छ र किन लगाउनु पर्छ खोप र कसरी लगाउनु पर्छ, कहिले लगाउनु पर्छ आदि इत्यादि कुरामा तपाईलाई यो भिडियोमा म कुरा गर्नेछु। र नेपाल सरकारबाट कुन कुन खोप दिइन्छ र हामीले कुन कुन खोप लगाउनु पर्ने हुन्छ आदि विषयहरूमा पनि यहाँ जानकारी गराउँदछु। खास गरेर यो खोप किन जरुरी छ भने बाख्रालाई मृत्यु दरबाट जोगाउनको लागि एकदमै जरुरी हो। तपाईको बाख्रा एकचोटि भ्याक्सिन लगाइदिनु भयो भने तपाईको वर्षौँसम्म रोग व्याधिबाट तपाईको बाख्रा बचेको हुन्छ, मर्नबाट एकदमै जोगाएको हुन्छ। पाठापाठी, मेमना जुनसुकै बाख्रा होस् तपाईको यो भ्याक्सिन एकदमै जरुरी हुन्छ। त्यस्तै खास गरेर जुन भ्याक्सिन छ मर्न वा मृत्युदर घटाउने, रोग प्रतिरोधात्मक क्षमता बढाउने र उत्पादन वृद्धि गर्नलाई यो अर्को कुरा आर्थिक बचत पनि किसानहरूको हुन्छ। त्यसैले यो खोप लगाउनु एकदमै जरुरी हुन्छ। अनि खोप कुन कुन लगाउने त? खोप नेपाल सरकारबाट जुन प्रत्येक साल बाख्रा पाल्नको लागि लगाउने केही मुख्य मुख्य खोपहरू चाहिँ हो। त्यो सबैभन्दा पहिला पिपिआर। पिपिआर एउटा यस्तो रोग हो जुन बाख्रालाई झाडा हुन्छ, झाडा पखाला लाग्छ, त्यसपछि सर्दी जुकाम, नाकमा सिँगान र यो एकदमै सङ्क्रमित, एकदमै सबैभन्दा बढी सङ्क्रमित हुने रोग हो यो। यो एकचोटि एउटा बाख्रालाई भयो भने तपाईँको सबै बाख्रालाई 2-3 दिनमा सङ्क्रमित गरिदिन्छ र सङ्क्रमित भएपछि तपाईँले समयमै ख्याल गर्नुभयो भने त्यो सबै बाख्रा चाहिँ मर्नबाट राख्छ। यसलाई प्लेग रोग पनि, बाख्राको प्लेग रोग पनि भनिन्छ यसलाई। र अर्को भ्याक्सिन हो एफएमडी। यो खास गरेर बाख्राको खुर पक्का र मुख पक्का रोग पनि भन्छ यसलाई। र यसले खास गरेर बाख्राको मुख र खुट्टामा फोका बनाउने, घाउ बनाउन र यो इन्फेक्सन बढी गराएर बाख्राको मृत्यु समेत गराउनमा मद्दत गरेको हुनाले यो एफएमडी रोग एकदमै खतरनाक हो। त्यो रोगबाट बच्न हामीले एफएमडी भ्याक्सिन लगाउनु पर्ने हुन्छ। अर्को रोग हो तपाईँको एन्थ्रेक्स खोप, जुन ब्याक्टेरियाको कारण गम्भीर सङ्क्रमण हुन्छ र यसलाई चाँडै उपचार गर्नुभयो भने मृत्यु समेत गराउँछ, किनभने यसको उपचार पनि त्यति सजिलो छैन र त्यसैले यो खोप लगाउन एकदमै जरुरी छ। र यो बाख्राबाट पनि बाख्राले बचाउन यो खोप एकदमै महत्त्वपूर्ण खोप हो। ब्रुसेलोसिस खोप जुन खास गरेर बाख्रालाई पाचन प्रणालीमा असर गर्छ, प्रजनन प्रणालीमा असर गर्छ। यसले खास जुन गर्भवती बाख्रा छन् यसले गर्भवती गराउनलाई धेरै ठुलो योगदान गरेको हुन्छ। त्यसैले यो रोगबाट बच्न ब्रुसेलोसिस खोप लगाउनु पर्ने हुन्छ। अर्को हो ब्ल्याक क्वार्टर। यो खोप चाहिँ ब्याक्टेरियाको कारणले हुने रोग हो। यो बाख्राहरूको मांसपेशीमा सङ्क्रमण गराउँछ। खास गरेर यो सङ्क्रमण बढी गराएर मृत्यु समेत पनि गराइदिन्छ। र अर्को रोग हो इन्ट्रोट्याक्सिमिया। इन्ट्रोट्याक्सिमिया रोग यो बाख्राको पेटमा समस्या गराउने एउटा रोग हो यो। त्यसबाट बाख्रा तुरन्तै चाँडै समेत मृत्यु हुन्छ। त्यसैले यो खोप एकदमै लगाउनु जरुरी हुन्छ। माथिका जुन मैले खोपहरू भने जुन गर्भवती बाख्रालाई दिनु हुँदैन, त्यसैले तपाईँ यो कुरालाई एकदमै ध्यान राख्नुहोला। कुनै पनि गर्भवती बाख्रालाई यो खोप दिन मिल्दैन।
र खोप चाहिँ कति डोज कुन खोप लगाउने त्यसको बारेमा म केही भन्न गइरहेको छु। भिडियो अलिकता लामो होला, साथीहरू धैर्य धारण गरेर सुनिदिनु होला, किनभने एकदमै महत्त्वपूर्ण हो। तपाईँको बाख्रा पालन यदि सक्सेस हुनु छ भने तपाईँले यो खोप लगाउनु एकदमै जरुरी नै हुन्छ। पिपिआर भ्याक्सिन कसरी दिन्छ त?
यही लास्टको देखाएको।
1 ml र एकको दरले दिन्छ र यो खास गरेर 3 महिना माथिका बाख्रालाई दिन्छ र यो गर्भवती बाख्रालाई त दिनै मिल्दैन। अर्को रोग हो, अर्को भ्याक्सिन हो एफएमडी, जुन 2 ml को दरले दिन्छ, त्यही हो 4 देखि 6 महिना माथिका बाख्रालाई यो दिन्छ पनि। र यो 6 महिनापछि फेरि यो खोप एफएमडी खोप दिन्छ, गर्भवती बाख्राले पनि दिन मिल्दैन। अर्को खोप हो एन्थ्रेक्स, जुन 1 ml दिन्छ 6 महिना माथिका बाख्राहरूलाई र बुस्टर डोज चाहिँ 1 वर्षमा एकपल्ट दिन्छ।
यही पेट उडेको, यही पेट
अर्को भ्याक्सिन हो ब्रुसेलोसिस, जुन 2 ml को दरले दिन्छ र 4 देखि 6 महिनाभित्रका पोथी बाख्रालाई दिन्छ र यो एकपटक मात्र दिन्छ एक वर्षमा।
पेट आउने यतापट्टि पेट आउने गरी पुरै बक्लो आउने गरी।
अर्को गर्भवती बाख्रालाई दिन मिल्दैन। ब्ल्याक क्वार्टर जुन 6 महिना माथिका बाख्राहरूलाई दिन मिल्छ, यो पनि वर्षमा चाहिँ एकपटक लगाउन मिल्छ। अर्को रोग हो तपाईँको, अर्को भ्याक्सिन हो तपाईँको इन्टरोटोक्सिमिया, जुन भ्याक्सिन 2 ml को दरले दिन्छ 3 महिना माथिका बाख्राहरूलाई र 3 बुस्टर डोज चाहिँ 1 महिनापछि र त्यसपछि हरेक 6-6 महिनामा तपाईँले यो इन्टरोटोक्सिमियाको भ्याक्सिन दिन मिल्छ। यो भ्याक्सिन खास गरेर मैले भनेको कुराहरू यो जानकारीको लागि याद राख्नुहोला र कृपया चिकित्सक जुन भेटनरी चिकित्सक हुन्छ त्यसको निगरानीमा चाहिँ लगाउनुहोला। यो जानकारी किन गराएको भने तपाईँ किसान साथीहरूलाई कि तपाईँहरूलाई जुन ज्ञान मैले दिएँ नि, जुन जानकारी दिएँ नि, त्यो जानकारीबाट हजुरलाई सहयोग पाओस्। बाख्रा पालन जुन तपाईँको व्यवसाय छ त्यसमा धेरैभन्दा धेरै सहयोग होस् भनेर जानकारी दिएको होस्। हस् त साथीहरू, भिडियो पनि लामो भएको होला, अर्को भिडियोमा फेरि भेटौँला। जय देश, जय नेपाल।